मैले भने नि, म हो कराउने, हिमेश सर कराउँदैनन् नि त्यसरी आएर कसैको बारेमा केही भन्दा नि भन्दैनन्, कराउँदा नि कराउँदैनन्। ऊ अब मैले नै त्यत्रो विधि गर्दा त उसले आएर केही भनेनन् भने।
पहिला टाइगर हेर्नु। टाइगर भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ? बाघ, बाघ याद आउँछ होइन? बाघ, बाघको मासु। ल आप्पा खाइदेऊ। हेर्नु, मान्छेहरू अड्किन्छ भनेर डराउँछ नि, म फेरि कहिल्यै डराइनँ मासु।
मुख लाग्छु, मेरो पनि मुख छुच्चो छ, सबैलाई थाहा छ, भन्नु पनि हुन्छ मुखको छुच्ची हो यो आइमाई, मनको सफा छ भनेर। बरु म रिसाउने, म बोल्ने, म कराउने, जसले जे भने नि म हान्ने र थापेर त मार्छु कि तँलाई मार्छु कि म मर्छु, आइज न्यु खोजेको भन्ने मान्छे म हो खासमा है। तर त्यो सँगै देखेन भन्दैमा नमिलेको नगरेको भन्ने कुरा पनि हुँदैन। अब गर्ने कुरा पुऱ्याइदिएको छन्, भाडासाडा सबै तिर्दिएकै छन्, त्यही भएर भिडियो हेरेर लाग्यो। र मलाई हिमेश सरले एउटा स्क्रिनसट नै पठाउनु भएको थियो कि यो चिनेको हो तैँले, को हो यो, तेरो आफन्त हो यो, मलाई खालि कराएको कराइ गरेको छ आएर अहिलेदेखि होइन। नमस्ते, welcome back to mega केसीको युट्युब च्यानलमा तपाईँहरूलाई एकदमै धेरै मनैदेखि स्वागत छ साथीहरू है। अब भ्लग्स हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, सबैजनाले मन पराइदिइराख्नु भएको छ, यसमा केही पनि भन्न छैन होइन। तर मलाई यसमा एउटा कुरा भन्नु चाहिँ के छ भने, बारम्बार आएर के त्यही फर्किनु पर्यो, फेरि साइड प्रोफाइल आउला होइन, ढ्याङ्गै अनुहारै देखेर बोलौँ न, कुरा गरौँ न। मलाई भन्नु चाहिँ के छ भने होइन, मान्छेलाई कचङ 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 जिस्काइकन राख्नु क्या। अब तपाईँहरू सबैलाई थाहा छ, बरु म रिसाउने, म बोल्ने, म कराउने, जसले जे भने नि म हान्ने र थापेर त मार्छु कि तँलाई मार्छु कि म मर्छु, आइज न्यु खोजेको भन्ने मान्छे म हो खासमा होइन। अब हिमेश सरलाई खासै साँच्ची भन्नुपर्दा रिसाउने, भनिहाल्ने, मनको व्यथा मान्छेलाई सुनाइहाल्ने, युट्युबतिर सोसियल मिडियातिर आएर कराइहाल्ने मान्छे चाहिँ उनी चाहिँ होइनन् के खासमा भन्नुपर्दा। तर समय परिस्थिति बाध्यताले मान्छेलाई यस्तो गराउने नै रहेछ भन्ने चाहिँ मलाई हिजोको भिडियो हेरेर लाग्यो। र मलाई हिमेश सरले एउटा स्क्रिनसट नै पठाउनु भएको थियो कि यो चिनेको हो तैँले, को हो यो, तेरो आफन्त हो यो, मलाई खालि कराएको कराइ गरेको छ आएर अहिलेदेखि होइन, खालि मलाई नराम्रो, मान्छेलाई मेन्टल टर्चर हुन्छ क्या। मान्छेलाई किन कराउनु फोकटमा, बर्थडेमा गएनस्, आफ्नो घर सम्हालेनस्, यो गरेनस्, त्यो गरेनस् भनेर किन कराउनु? अब म उसलाई कराउने हक मेरो छ होइन। त्यस्तो पर्सनली कराउनै छ भने आउनु न, कमेन्टमै कराउनु न, पर्सनली पर्सनली त्यो मान्छेलाई अझै टर्चर दिने काम त किन गर्नु? अनि ऊ त्यत्तिकै पनि बोलेको होइन होला कि, उसलाई पनि मनमा एकदमै लाग्यो होला, कति सहनु, कति चुप बस्नु, जहिले हुँदा हुँदा कमेन्टमा त मलाई कराउनु नै भएको छ, कमेन्टतिर आएर हुँदा हुँदा पर्सनल मेसेन्जरमा कराउने, फोन गरेर थर्काउने, कराउने गर्दा चाहिँ अलिकति चित्त दुखेको हुनसक्छ साथीहरू होइन। त्यही हो, मान्छेलाई मेन्टल असर पर्छ, मान्छे धेरै कचाङ कुचुङ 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 गर्नु हुँदैन, आफ्नो जिन्दगी आफ्नै पाराले छोडिदिनुपर्छ, मान्छेलाई जस्तो छ छ भनेर छोडिदिने पर्छ भनेर चाहिँ तपाईँहरू बुझ्नु क्या, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न। अब मैले भने नि, म हो कराउने, हिमेश सर कराउँदैनन् नि त्यसरी आएर कसैको बारेमा केही भन्दा नि भन्दैनन्, कराउँदा नि कराउँदैनन्। ऊ अब मैले नै त्यत्रो विधि गर्दा त उसले आएर केही भनेनन् भने, एक हातले मात्रै ताली बज्दैन, एउटाको मात्रै गल्ती हुँदैन, गल्ती भनेको दुवै पक्षको हुन्छ।
सायद गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, श्रीमान श्रीमती होस्, आमा बाउको होस्, छोरी र आमाको होस्, छोरा र बाउको होस्, जसको गल्ती दुवै पक्षबाट हुन्छ, थोरै र धेरै हुने भन्ने कुरा हो। अब मेरै विषयमा आएर उनले कहिल्यै केही बोलेनन्, गल्ती त मेरो पनि थियो होला नि त एक हातले। ल मलाई मार्नै पिट्नै आए उनी, तर म चुप लाएर बस्या भए पनि त हुन्थ्यो नि त। म पनि थाहा छ सबैलाई, म पनि मुख लाग्छु, मेरो पनि मुख छुच्चो छ, सबैलाई थाहा छ, भन्नु पनि हुन्छ मुखको छुच्ची हो यो आइमाई, मनको सफा छ भनेर। त्यही हो कि म के भन्छु भने अब हिमेश सरलाई नि त्यो बाध्य नबनाउनु के। अब भनेकै छन् मिल्ने मिल्ने, अब आफूले अब पहिला गर्ने थिएनन्, अहिले अब आफूले गर्ने कर्तव्यहरू निभाउन पनि थाले होइन। अब के गर्नु, त्यही हो। अब निभाउन थाले, कोठा भाडा तिर्दिन थाले, पहिला वास्ता गर्दैन थिए, अब अहिले वास्ता गर्न थाले। तिमीहरू कहाँ छ, के छ, के गर्दैछ भन्ने छौ भनेर वास्ता गर्न थाले। अब यसमै खुसी हुनु पर्यो नि त। त्यो भनेकै अब मिलेको सरह हो, मिल्ने हो। तपाईँहरूलाई चाहिएको सिङ्गल एउटै फ्रेममा देख्न भनेर हो। अब त्यो सिङ्गल अब होला, टाइम आउला सँगै देखेला, कहिले सँगै नहोला, हिमेश सर कहाँ होला, म यता बनाइरह होला, कहिले सँगै पनि देखेला, अनि त्यस्तो हो के। त्यही भएर नआत्तिनु, सँगै फ्रेममा पनि देखिन्छ, नदेखिने होइन, तर त्यो सँगै देखेन भन्दैमा नमिलेको नगरेको भन्ने कुरा पनि हुँदैन। अब गर्ने कुरा पुऱ्याइदिएको छन्, भाडासाडा सबै तिर्दिएकै छन्। त्यही भएर प्लिज नराम्रो चाहिँ नभन्नु होला कृपया भनेर भन्न चाहन्छु। अब छोरी लिन जाने बेला भयो, अब म छोरी लिन जान्छु। अनि आज खाजा उतै खाने कि यता खाने कि के बनाउने, लुगा नि 2 दिन सुकाउँदा पनि सुक्दैन, सुक्दैन त के भन्नु, यस्तै छ। अब के कुरा गर्यो, कुरैको दुःख। यसमा फेरि के लागेछ हेर्नु न यहाँ। ए छोरी पेटमा हुँदादेखिको जान्छ होला, के लाग्छ है, राखे धोएरै राख्दिनँ कि मैले लुगा है। हेर्दै गर्नु होला। अब छोरी लिन जान्छु। ल साथीहरू, छोरी लिन जाने बेला भयो, I'm going छोरी लिन। हेर्नु त मेरो लुगा 3 दिन भयो सुकाएको, सुक्दै नसुक्ने, छोरीकै लुगा बढी हुन्छ है। झन् अब यो जाडोमा फेरि आची गर्न बच्चाहरूले चाहिँ चिसो ल्यायो कि के ल्यायो, लुगामै आची गरिदिने झन् धेरै। सो आउनुहोस् मेरो छोरी माइसालाई लिन जाऊँ गाइस। यो रक्स छोरीको मम्मी ड्याडी, ए मेरो छोरीको mummy daddy, where is Maisha mummy भन्छ अहिले। तपाईँलाई यो पनि सुनाइदिउँला है भनेको नि। अन्त तिहारको फुल अझै सरी निकालेकै छैन रहेछ। यहीँ बोट उम्रियो भने त के होला फेरि। छोरीको जन्मिनु पनि कति भयो, अस्ति होला जस्तो लाग्छ मलाई। है छोरी? What is this? नमस्ते। आऊ यहाँ बस। आऊ छोरी। बस, यहाँ बस। आछु, कस्तो चिसो हावा चल्यो यहाँ त। अब ऊ त यहाँ कहाँ बस्छ त नि? मेरो छोरीको बेबी सावर गरेको ठाउँ। मेरो छोरी यति ठुली भइसक्यो, तर अस्ति भर्खर जस्तो लाग्छ क्या मलाई चाहिँ। आऊ न यहाँ, यता नजाऊ, डर लाग्छ मम्मीलाई त। आऊ यता। म अबै तातो छ नि त, अनि मन तातो एउटा गिलास ल्याएर मन तातो ल्याइदिनु न। ल बस त, बस त बाबा। या गुड गर्ल। लड्छ है छोरो, हुन्न।
साथीहरू, म आज तपाईँलाई यस्तो खतरनाक कुरा देखाउँछु होइन। माछा मासुको आइटममा एउटा चाहिँ छ मासुको आइटम टाइगर। पछाडि मैले भने होइन, पहिला टाइगर हेर्नु। टाइगर भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ? बाघ, बाघ याद आउँछ होइन? बाघ, बाघको मासु। ओ my God, मलाई प्रहरीले त पक्रिदिएन छोरी। बाघको मासु खाँदा केही हुन्न? यो चाहिँ टाइगर चिकन हो गाइस। यसको नाम हेर्दै कस्तो खाउँ खाउँ भइसक्यो। यम्मी छ, अब खाने हो। छोरीले खाने नि, मम्मीले खाने हो। हस्, आज त धेरै पछि बाहिर लिएर आएको छोरीलाई। सुरुमै गाजरतिर ध्यान गयो, अब चाहिँ टाइगर चिकनतिर ध्यान। हेर्दा त खाउँ खाउँ छ।
छोरीको यस्तो चिसो हावा चल्यो खोलामै। हट चक्लेट खाँदै चाहिँ खुवाम भनेको चम्चाले चिट चिट गर्छु। ल यसरी खाऊ, यसरी यसरी खाऊ, सेल आउँछ के भनेकै नसुन्ने हौ। मोमो खान्छ साथीहरू, यहाँको मोमो मेरो फेभरेट हो गाइज। हेर्नु है, अब एकदमै मनपर्छ मलाई यहाँको खानेकुरा। तातो भयो उसलाई। छोरी म खान्छु ल, तिमी नखाऊ ल। पख पख। तिनवटा मोमो यो खाऊ, यो खाऊ, अँ खाऊ, चोप न यसरी। ल आप्पा खाइदेऊ। हेर्नु मान्छेहरू अड्किन्छ भनेर डराउँछ नि, म फेरि कहिल्यै डराइनँ। मासुको यत्रो चोक्टा दिँदा नि मलाई कराउनुहुन्थ्यो, उसले सिँगै मोमो मेरै मुखमा जान गाह्रो हुन्छ होला, उसले त्यस्तै खाइदिन्छ। तातो छ फेरि, हेर्नु न उसले बिसाइ बिसाइ खाएको त टोकी टोकी। अहिले दुध खान पर्या भए यही ठाउँमा कति गाह्रो हुन्छ। उसलाई अहिले मोमो खान चाहिँ तातो भएन। Yummy guys. सबैले कति हन्ताकाले कति खान सक्यो कि राम राम भन्नुहुन्छ होला है। म चाहिँ खान सक्छु मजाले, म हन्ताकाले चाहिँ होइन। यो चाहिँ खसीको भुटन, मेरो यो एकदम फेभरेट ठाउँ हो, खानेकुरा मनपर्ने ठाउँ हो। एक वर्षपछि आएको, यति त खानै पर्यो नि। छोरीले चाहिँ केही पनि खाइन, चारवटा मोमो खाइ, 5 पिस, अनि हट चक्लेट जस्ताको तस्तै। यहाँ मम्मीले चाहिँ 3-4 थाल खाइसक्यो। बेबी खेलेको। ल गाइस, सबैजनालाई चाहिँ thank you so much. Do not forget to subscribe my YouTube channel. यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ क्यामेरामा। Love you. यस्तै माया गर्छ उसले मलाई, त्यही भएर ल do not forget to subscribe my YouTube channel. सबैले सब्सक्राइब गरिदिनु होला। Thank you so much अनि बाई बाई। सब्सक्राइब चाहिँ गरिदिनु होला है। Thank you.